नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। न्यूजील्याण्डको दुई दिवसीय ऐतिहासिक भ्रमण शुरू भएको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई अकल्याण्डमा भव्य स्वागत गरिएको छ। तृणमूल कांग्रेसको पार्टी फण्डसँग जोडिएका बैंक खातामाथि जाँच तीव्र भएको छ। नयाँ पार्टी निर्माण समितिको आह्वानमा आगामी 11 जुलाईको दिन जिमखाना हलमा सर्वदलीय बैठक सम्पन्न हुने भएको छ। Himalayan Forest Villagers Organisation Kurseong Division कमिटिले आज दार्जीलिङका लोकसभा सांसद राजु विष्टसित भेट गर्दै दार्जीलिङ कालेबुङ जिल्ला अन्तर्गत हरेक वन बस्तीमा वन अधिकार कानून 2006 पूर्ण रूपले लागू गराउन स्मारक पत्र चढ़ाएको छ। र दुधे बालासन नदीमाथि भारतीय सेनाद्वारा निर्माण गरेको बेली ब्रिज हिजो साँझदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। अब समाचार विस्तारमा। न्यूजील्याण्डको दुई दिवसीय ऐतिहासिक भ्रमण शुरू भएको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई अकल्याण्डमा भव्य स्वागत गरिएको छ। लगभग 4 दशकपछि कुनै भारतीय प्रधानमन्त्रीले गरेको यो पहिलो भ्रमण हो। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले प्रधानमन्त्री श्री मोदीलाई विमानस्थलमा स्वागत गर्नुभयो। उहाँलाई स्वागत गर्न भारतीय समुदाय ठूलो संख्यामा उपस्थित भएका थिए। भारतीय तिरंगा फहराउँदै किया ओरा मोदीको नारा लगाएपछि माहौल उत्साहले भरिएको थियो। भ्रमणको क्रममा दुई नेताहरूले व्यापार, निवेश, शिक्षा, तकनिकी र जनस्तरको सम्बन्धमा सहयोगलाई अझ बलियो बनाउने उपायहरूमाथि चर्चा परिचर्चा गर्ने अपेक्षा गरिएको छ, जसले भारत र न्यूजील्याण्ड बीचको बढ़दो साझेदारीलाई प्रतिबिम्बित गर्दछ। तृणमूल कांग्रेसको पार्टी फण्डसँग जोडिएका बैंक खातामाथि जाँच तीव्र भएको छ। कलकत्ता उच्च न्यायालयले दैनिक खर्च सञ्चालनको लागि आंशिक छूट पाए पनि विधाननगर साइबर पुलिस स्टेशनले विभिन्न सार्वजनिक र निजी ब्याङ्कहरूलाई तृणमूलको 12वटा ब्याङ्क खाताहरूमा लेनदेन रोक्न निर्देश दिएको छ। पुलिस सूत्र अनुसार पहिलो र दोस्रो चरणमा फ्रीज गरिएको खातामा जम्मा रकम 1000 करोड़ रूपियाँ भन्दा अधिक रहेको छ। तृणमूलका विधायक विश्वनाथ दासले विधाननगर साइबर पुलिस स्टेशनमा दिएको उजुरीको आधारमा यो कार्यवाही गरिएको हो। जाँच पूरा नभएसम्म यी खाताबाट कुनै पनि प्रकारको लेनदेन गर्न रोक लगाइएको छ। नयाँ पार्टी निर्माण समितिको आह्वानमा अलग राज्य गोर्खाल्याण्ड निर्माणको निम्ति आगामी 11 जुलाईको दिन जिमखाना हलमा सर्वदलीय बैठक सम्पन्न हुने भएको छ। नयाँ पार्टी निर्माण समितिको संयोजकद्वय सञ्जय थुलुङ अनि श्री वीरेन्द्र रसाइलीद्वारा हस्ताक्षरित पत्र पहाड़का सम्पूर्ण राजनीतिक दलहरूलाई पठाइसकेको जानकारी समितिका सूत्र मार्फत प्राप्त भएको छ। श्री राईले संविधानको धारा 3 क अनुसार गोर्खा जातिलाई न्याय गर्नुपर्ने गृहमन्त्री अमित शाह समक्ष अनुरोध गर्दै सबै पक्षबाट सहमति हस्ताक्षर संग्रह गरिने लगायत अन्य विषयमा चर्चा गरिने जानकारी दिनुभएको छ। Himalayan Forest Villagers Organisation Kurseong Division कमिटिले आज डिभिजन कमिटिका मूल सचिव राजकुमार रिजालको नेतृत्वमा सांसद राजु विष्टसित भेट गर्दै दार्जीलिङ कालेबुङ जिल्ला अन्तर्गत हरेक वन बस्तीमा वन अधिकार कानून 2006 पूर्ण रूपले लागू गराउन स्मारक चढाएको छ। एक रिपोर्ट।
मूल सचिव राजकुमार रिजालले सांसद श्री विष्टसितको भेटमा भारत सरकारले 2006मा जल, जंगल र जमीनमाथि वनबस्तीमा बसोबास गर्ने वन निवासीहरूको सामुदायिक मालिकाना अधिकारलाई स्वीकार गरेर वन अधिकार कानून 2006 गठन गरेको हुनाले दार्जीलिङ र कालेबुङ जिल्लामा रहेका हरेक वन बस्तीमा पनि वन अधिकार कानून 2006लाई पूर्ण रूपमा लागू गराइयोस् भनी सांसद समक्ष निवेदन राख्नु भएको छ। साथै यस क्षेत्रमा अवस्थित प्रत्येक वन बस्तीहरूमा बुनियादी विकासमूलक कार्यहरूको निम्ति राशि उपलब्ध गराउन माग गरिएको छ। प्रत्युत्तरमा सांसद श्री विष्टले वनवासीहरूको वन अधिकार कानून 2006 लागू गराउने सन्दर्भमा काम गरिदिने वचन दिए भने वन बस्तीहरूमा चाँडै विकासमूलक कार्यहरू पनि सम्पन्न गराउने सान्त्वना दिनुभएको छ। आकाशवाणी खरसाङको लागि समाचार कक्षबाट आरती ठकुरीको यो रिपोर्ट।
दुधी बालासन नदीमाथि भारतीय सेनाद्वारा निर्माण गरेको बेली ब्रिज हिज साँझदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। प्राप्त जानकारी अनुसार उक्त बेली ब्रिजबाट अधिकतम 7.5 टन तौलसम्मका वाहनहरू मात्र आउजाउ गर्न पाउने बताइएको छ। सेनाका एक अधिकारीका अनुसार ब्रिजको सुरक्षालाई ध्यानमा राख्दै यसभन्दा अधिक तौल भएका वाहनहरूलाई अनुमति दिइने छैन। यसरी नै गाड़ीको छप्परमा अत्याधिक सामान राख्न नपाइने नियम बनाइएको छ। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न ब्रिजको प्रवेशद्वारमा गेट जडान गरिएको छ, जहाँ तोकिएको उचाइभित्र रहेका वाहनहरूलाई मात्र प्रवेश दिइनेछ। यस्तो व्यवस्थाले ब्रिजको दीर्घकालीन सुरक्षा र वाहनहरूको आउजाउलाई सुरक्षित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगाल सरकारका शहरी विकास तथा नगरपालिका मामिला मन्त्री अग्निमित्र पालको निर्देशनपछि प्रशासनले आज आसानसोल बजार क्षेत्रमा अवैध अतिक्रमणको विरूद्ध ठूलो अभियान शुरू गरेको छ। अभियानको क्रममा कुनै पनि अप्रिय परिस्थितिसँग जुझ्न ठूलो संख्यामा पुलिस परिचालन गरिएको थियो। शहरी विकास तथा नगरपालिका मामिला मन्त्री अग्निमित्र पालले आसानसोल बजार क्षेत्रको भ्रमण गरेर पुलिस र प्रशासनिक अधिकारीहरूलाई सड़क र फुटपाथमा मुक्त गर्न र आम मानिसहरूको आउजाउलाई सहज बनाउन निर्देश दिएका छन्। हिजो राति नगर निगम प्रशासनले मन्त्रीको निर्देशको माइकिङ गर्दै बिहान 11 बजेसम्म बनाएका अवैध पसलहरू हटाउने घोषणा गरिरहेको बताएको थियो। आसानसोल नगर निगम प्रशासनले कदम चालेर राहालेनदेखि गिर्जा मोड़सम्म सड़क किनारमा रहेका अवैध पसलहरू हटाउने प्रक्रिया शुरू गर्यो। धेरै अस्थायी संरचनाहरू बुलडोजरको सहायताले भत्काएको छ र सम्पूर्ण क्षेत्रलाई अतिक्रमण मुक्त बनाउने प्रयास भइरहेको छ। रथयात्रा 2026 को अवसरमा तीर्थयात्रीहरूको सम्भावित भीड़ र अतिरिक्त यात्रीहरूको दबावलाई ध्यानमा राख्दै दक्षिण पूर्व रेलवेले शालीमार पुरी शालीमार र बाङ्रीपोसी पुरी बाङ्रीपोसीको बीचमा विशेष रेलहरू सञ्चालन गर्ने निर्णय गरेको छ। यी विशेष रेल सेवाहरूले पश्चिम बंगाल र ओडिसाका तीर्थयात्रीहरूलाई पुरी पुग्न थप सुविधा प्रदान गर्दछ। रेल प्रशासनले आज साँझ जारी गरेको एक विज्ञप्ति अनुसार ट्रेन नम्बर 08565 शालीमार पुरी रथ यात्रा विशेष ट्रेन 15 जुलाई र 23 जुलाईमा शालीमारबाट साँझ 6 बजे प्रस्थान गर्नेछ र भोलिपल्ट बिहान 6 बजे पुरी पुग्नेछ। रेल मन्त्री अश्विनी वैष्णवले टनेल बोरिङ मेसिन दुर्गाले पर्पल लाइनमा सफलता हासिल गरेकोमा कलकत्ता मेट्रोको टोलीलाई बधाई दिएको छ। आज बिहान बागडोगराको बिहार मोड़मा भएको सड़क दुर्घटनामा एक व्यक्तिको मृत्यु भएको छ भने केही यात्रीहरू घाइते भएका छन्। उत्तर बंग राज्य परिवहन निगमको एउटा बस इस्लामपुरबाट सिलगढी गइरहेको समय दुर्घटना भएको बताइएको छ। लागू पदार्थ विरूद्ध जागरूकता फैलाउन अखिल भारतीय विद्यार्थी परिषद एबीभीपीले आज सिलगढी कलेजका विद्यार्थीहरूसँग विशाल जागरूकता र्यालीको आयोजना गर्यो। र्यालीले शहरका विभिन्न मुख्य सड़कहरू पार गरी आम जनतामा नशामुक्त समाजको निम्ति आग्रह गर्यो। यसैबीच एबीभीपीले कलेज र स्कूल वरपर तम्बाकूजन्य बिक्री गर्ने र नाबालिगहरूलाई सिगरेट, गुटखा र अन्य मादक पदार्थ बेच्ने विरूद्ध कड़ा अडान लिएको छ। एबीभीपीका सिलगढी सांगठनिक जिल्ला सचिव गौतम सौगत दासले अहिले विद्यार्थीहरूमा लागू पदार्थको प्रवृत्ति बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। उहाँले विद्यार्थीको भविष्यलाई लागू पदार्थको अन्धकारमा धकेल्ने प्रयास विरूद्ध एबीभीपीले हरेक तहमा आन्दोलन गर्ने बताउनु भएको छ। सिलगढी महकुमा अन्तर्गत फाँसीदेवा थानाका पुलिसले ठूलो पशु तस्करको भण्डाफोर गर्दै 38वटा भैंसी बोकेको एउटा कन्टेनर जफ्त गरेको छ। यस मामिलामा एक अभियुक्तलाई पक्राउ गरिएको छ। हिजो अबेर राति कन्टेनरबाट ठूलो संख्यामा भैंसी तस्करी भइरहेको सूचना फाँसीदेवा पुलिसले थाहा पाएपछि राष्ट्रिय राजमार्ग 27 को कान्तिभित्ता क्षेत्रमा राति अबेर चेकपोइन्ट शुरू गरिएको थियो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
न्यूजील्याण्डको दुई दिवसीय ऐतिहासिक भ्रमण शुरू भएको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई अकल्याण्डमा भव्य स्वागत गरिएको छ। तृणमूल कांग्रेसको पार्टी फण्डसँग जोडिएका ब्याङ्क खातामाथि जाँच तीव्र भएको छ। नयाँ पार्टी निर्माण समितिको आह्वानमा आगामी 11 जुलाईको दिन जिमखाना हलमा सर्वदलीय बैठक सम्पन्न हुने भएको छ। Himalayan Forest Villages Organisation Kurseong Division कमिटिले आज दार्जीलिङका लोकसभा सांसद राजु विष्टसित भेट गर्दै दार्जीलिङ कालेबुङ जिल्ला अन्तर्गत हरेक वन बस्तीमा वन अधिकार कानून 2006 पूर्ण रूपले लागू गराउन स्मारक पत्र चढाएको छ र दुधे बालासन नदीमाथि भारतीय सेनाद्वारा निर्माण गरिएको बेली ब्रिज हिजो साँझदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। बेलुकी 7:50 अघिल्लो समाचार संस्करणका साथ पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।